यतिखेर हाम्रो बीचमा राजनीति विश्लेषक कूटनीतिज्ञ अरुण सुवेदी हुनुहुन्छ। अरुणजी, तपाईँलाई नेपाली बहस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर,
65 लाख जनताले तपाईँलाई सुनिरहेछन्, हामीसँग तथ्याङ्क छ अहिले।
धन्यवाद।
अब देशभरिको जनताले तपाईँलाई सुनिरहँदाखेरि प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा अहिले बहस सुरु भएको छ।
हजुर हजुर
बिआरआई लिने या नलिने, ऋणमा लिने अनुदानमा लिने, यो बहस छ नि उपयुक्त समय भइराखेको छ
हजुर। बहसको समयलाई त म उपयुक्त र अनुपयुक्त भन्न सक्दिनँ, तर विषय चाहिँ उपयुक्त किसिमले भइरहेको छैन भन्ने मलाई लाग्छ।
होइन? विषय किन उपयुक्त भएन, कारण के त?
होइन, पहिले त दुईटा होइन, सुन, पहिले म बोलौँ न किन भनेर।
अहिले समयको कुरा किन उपयुक्त समय हुन सकेन?
पहिलो कुरा, बीआरआई अन्तर्गत आउने परियोजना कुन हो र त्यो परियोजनाका शर्त के हुन् भनेर सार्वजनिक हुनु पर्यो। न परियोजना सार्वजनिक छ न शर्तहरू सार्वजनिक छ। बहस गरौँ त केमा गरौँ?
अनि तपाईँले त अध्ययन गर्नु भएको छ नि त, बहस गर्ने विषय छैन।
बहस गर्ने विषय नै नभइकन बहस गर्नु भनेको चाहिँ मतलब सर्वथा गलत हुन्छ। त्यसकारण मैले यो पहिलेदेखि उठाउँदै आएको प्रश्न हो, परियोजना सार्वजनिक हुनु पर्यो, त्यसबाट परियोजनाका लाभ हानि हामीहरूले गणित गर्न पाउनु पर्यो र त्यसका शर्तहरू सार्वजनिक हुनु पर्यो। यी दुईटा कुरा सार्वजनिक नभइकन बहस गर्ने स्थिति रहन्न।
अनि सरकारले छ नि त अहिलेको अवस्थामा तपाईँलाई थाहा छ नि, जस्तो अरुण सुवेदीजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो पहिला एजेन्डा सार्वजनिक हुनु पर्यो, पहिलो कुरा होइन।
यसभन्दा एजेन्डा होइन, पहिले परियोजना र एजेन्डा,
परियोजना र एजेन्डा, परियोजना कुन कुन परियोजनामा चीनले लगानी गर्न चाहन्छ त्यो चाहियो होइन?
त्यसको शर्त के हो
तपाईँले केही सूचनाहरू पाउनु भएको छैन चीनले कुन कुन परियोजनामा लगानी गर्न चाहेको छ भित्री रूपमा?
थाहा छैन। सरकारले सार्वजनिक गरेको छैन, होइन? सार्वजनिक नगरेको अब त डिक्लासिफाइड नभएको विषय सूचना प्राप्त गरे पनि मैले भन्न मिल्दैन। सूचना अब प्राप्त गर्ने वैधानिक हैसियतमा म छैन।
अनि तपाईँको त सबैसँग राम्रो सम्बन्ध छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उहाँको तपाईँ सल्लाहकारै भएर काम गर्नुभयो, अनि परराष्ट्र मन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छ
होइन, सम्बन्ध हुनु एउटा विषयवस्तु हो। यस्ता चाहिँ म त अब यसलाई डिक्लासिफाई गर्नुपर्छ भनेर मैले त भनिरहेको छु, होइन? अब सरकारका क्लासिफाइड एजेन्डाहरू भए, अब यो सार्वजनिक नभएपछि त त्यस्ता एजेन्डाहरू अघि मैले भनिसकेँ नि कि मलाई थाहा हुने वैधानिक अवस्थामा म छैन, थाहा भए पनि भन्न मिल्दैन त्यस्ता कुराहरू।
होइन? अब के गर्ने त? जस्तो अब प्रधानमन्त्री जाँदै हुन्छ 17 गते, परराष्ट्र मन्त्री यतिखेर चीनमा हुनुहुन्छ, अब सहमति कसरी खोज्ने त बिआरआईमा?
हजुर, बीआरआईमा सहमति खोज्ने भनेको उहाँहरूले परियोजना र शर्तहरू के के हुन् भनेर प्राप्त भइसकेपछि विज्ञहरूसित बसेर छलफल गर्नुपर्छ र नेपालको अडान त्यहाँ स्थापित गर्नुपर्छ, त्यति हो।
होइन, नेपालको अडान के हुन सक्छ बिआरआईमा?
बीआरआईमा परियोजना र शर्त थाहा नभई कुनै अडानै हुँदैन। पहिले गन्तव्य त नेपालले गन्तव्य तय गर्नका लागि परियोजना कुन, शर्त कुन भनेर उताबाट आउनु पर्यो, अथवा हामीहरूले प्रस्ताव गरेको परियोजनामा शर्त उताबाट आउनु पर्यो। यति नभइकन त बहसको विषय बहस नै थालनी हुँदैन।
होइन, तपाईँले छ नि चीनले पठाएको प्रस्तावहरू अध्ययन गर्नु भएको छैन?
चीनले पठाएको प्रस्तावहरू अध्ययन गरेको छैन। अब चीनका प्रस्तावहरू के पूर्ववत रूपमा जो सार्वजनिक भएका छन् तिनीहरूकै आधारमा भन्न पर्यो, होइन? पूर्ववत रूपमा सार्वजनिक भएको भनेको कर्जा लिँदा ताका बीआरआई भनेर काहीँ पनि उल्लेख नभए पनि पोखरा एयरपोर्टलाई बीआरआई अन्तर्गत भनिदियो चीनले, है। यहाँभन्दा अगाडि सार्वजनिक भएको विषय त्यही हो। हेलो,
हजुर सुनिरहेको छु अरुणजी।
अनि अरू सार्वजनिक भएका त्यस्ता विषयहरू छैनन्। अब उनीहरूले पठाएको प्रस्ताव अनुसार अब के के परियोजना हुन् र त्यसका शर्त के हुन् ती सार्वजनिक नभई बहसै सम्भव हुँदैन। अहिलेको म बहससित अब साह्रै धेरै पत्रकार मित्रहरूले बहसका लागि मलाई अनुरोध पनि गर्नुभयो, बहस पनि गरेँ, तर यी सबै बहसहरू अन्धकारका बहस हुन्।
होइन, तपाईँसँग चीनले कुन कुन क्षेत्रमा लगानी गर्न चाहेको छ भन्ने परियोजना छैन।
त्यो होइन, पूर्ववत रूपमा त महामहिम सी जिनपिङको भ्रमणताका पनि भएकै हो, त्यस पछाडि पनि केही उच्च स्तरीय भ्रमणहरू भए, होइन?
अनि पछाडि आएर नेपालका एनजिओहरूमा पनि लगानी गर्ने भनेर चिनले अब प्रस्ताव पठाएको थियो र त्यसलाई नेपालले स्वीकार पनि गरेको अवस्था थियो। अहिलेसम्म कतिवटा गैर सरकारी संस्थामा चिनले लगानी गरेको छ। त्यतिखेर मैले गैर सरकारी संस्थामा लगानी गर्ने न पाश्चात्य मोडलसित म सहमत हो, न चिनिया मोडलसित सहमत हो है। हाम्रा सांस्कृतिक विषयहरूको सम्वर्धन बाहेकको हकमा जस्तो युनेस्कोबाट आउँछ होला अथवा कहीँबाट आउला, बाहेकको हकमा कुनै पनि चाहिँ मतलब यो मस्तिष्क व्यवस्थापनका लागि गरिने एनजिओहरूको लागि गरिने चाहिँ फन्डिङ जुन छ त्यसको म विपरीत विरुद्धमा हो जहिले तहिले। त्यस पछाडि आएको भनेको त्यही अब
अब देशै एनजिओले चलाएको छ, देशै विदेशी लगानीकर्ताहरूले चलाएको छ, अनि के गर्नुहुन्छ त?
विदेशी लगानीकर्ताले चलाएको भए त हाम्रो आर्थिक दुर्दशा यस्तो हुँदै हुँदैन थियो नि यार। एनजिओमा लगानीकर्ताहरूले चाहिँ
आइएनजिओको प्रभाव त छ नि त, एनजिओमा त विदेशीहरूको ठुलो लगाव छ नि त।
त्यही अब मेरो पनि दुखेको त्यही त हो नि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अरुणजी, तपाईँले भन्नुभयो यसपटक छ नि चीन भ्रमणको हामीले कुरा गरिराखेका छौँ। अब प्रधानमन्त्री जाँदै हुनुहुन्छ, अब उहाँले के के कुरा गर्नुहुन्छ चीनसँग, उहाँले के के एजेन्डा अगाडि सार्नुहुन्छ, अहिलेसम्म एजेन्डा प्रधानमन्त्रीले अगाडि ल्याउनु भएको छैन, तर चीनले अब नेपालमा लगानी गर्ने जस्तो त्यो सम्भव छ?
चिन होइन छैन। यो चाहिँ के छ भने चीन तयार हुन्छ भन्ने पनि लाग्दैन। नेपालीहरूले असाध्यै ढिकी गरेपछि यो कुरामा चीनले पनि हुन्छ हुन्छ भन्दै होला। अब यो के भने यो रेलमार्गको बारेमा पहिलो कुरो तिब्बतबाट अहिलेसम्म सिगासेसम्म रेल आएको छ। सिगासेको रेललाई सागामा लगेर पाइकोत्सो ल्याएर त्यहाँबाट पहाड चढाएर 5200 मिटरको उचाइको माला पहाड चढाएर त्यहाँबाट फेरि केरुङ झारेर केरुङबाट खोलै खोला चाहिँ के अरे नदी नै नदी यता ल्याउने भन्ने जुन रेल छ। नेपालको जनसङ्ख्या जम्मा अब एक्टिभ जनसङ्ख्या 2.5 करोड पनि छ कि छैन हाम्रो यहाँ। त्यतिलाई सामान कति उसले पठाउने हो, यहाँबाट लिएर अरे सामान केही छैन। अनि यसलाई त पहिलो कुरो के भने भारत र चीन दुइटै रेलबाट कनेक्ट गर्ने शर्तमा नेपाल ट्रान्जिट पोइन्ट बनाउनका लागि त्यो केरुङको रेल आउँछ भने कमर्सियल्ली भाइबल हुन्छ यो होइन। अब यो चाहिँ त फिजिबल प्रोजेक्ट हो। फेरि एउटा समस्या के छ भने चिनिया रेल स्ट्यान्डर्ड गेज छ, भारतीय रेल ब्रोड गेज छ। काहीँ न काहीँ पल्टी त गर्नै पर्छ। हेर्नुहोस् त्यो रेललाई फेरि पल्टी गर्ने ठाउँ काठमाडौँ बनाउने हो भने वेल एन्ड गुड, होइन भने काठमाडौँ मात्रै लिएर आउनका लागि त्यो रेल चीनले लिएर आउँछ भने विशुद्ध यो स्ट्राटेजिक कुरा हो। र यसरी स्ट्राटेजिक परियोजनाहरूलाई भित्र्याएर नेपाल उपयोगको स्थल बन्नु हुँदैन, सिधा कुरा होइन भने मलाई कसैले बुझाइदिएपछि यसको कमर्सियल इम्प्लिकेसन, यसको चाहिँ मतलब आर्थिक सम्भाव्यता एकदमै राम्रो छ भनेर कसैले बुझाइदिनु पर्यो मलाई।
होइन, मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो जसो भए त्यसो भए सुन्नुहोस् है,
त्यस कारण यो कुरो चाहिँ या त स्वर कल्पनाको कुरा हो है, स्वर कल्पना पनि यो सार्वभौम राज संस्थावादी र अति वामपन्थीहरूको स्वर कल्पनाको यो चाहिँ मतलब आनन्द बाहेक केही पनि होइन। अदरवाइज यो रणनीतिक रूपमा नेपाललाई उपयोग गर्ने चिनिया कार्ड हो, त्योभन्दा तेस्रो सत्य छैन। होइन भने पहिले भारत र चीन एक ठाउँ भएर नेपालको काठमाडौँमा हामी रेल पल्टी गर्छौँ भनेर सम्झौता गर्नु पर्यो, त्यस पछाडि मात्रै त्यो परियोजना अगाडि बढ्न सक्छ।
त्यसमा चिनिया रेल काठमाडौँ आउन सक्दैन, त्यो सम्भव छैन अहिले तत्काल।
कमर्सियल्ली भाइबल छैन जबसम्म भारत र चीनको एग्रिमेन्ट हुँदैन।
भारतले साथ दिँदैन चीनलाई नेपालमा चिनिया रेल ल्याउनको लागि।
होइन, त्यो त भारतीयहरू जानुन्।
होइन, कूटनीतिक रूपमा हामीले कसरी डिल गर्न सक्छौँ?
हामीहरूले कूटनीतिक रूपमा डिल गर्ने भनेको चिनिया रेल नेपालमा मात्रै आउँदाखेरि चिनिया रेलको लागत उठ्ने गरी त्यसको त्यो मतलब आर्थिक पाटोबाट हेर्दा, वित्तीय पाटोबाट हेर्दा सम्भव परियोजना होइन है। त्यत्रो ठुलो घाटा बिहोरेर कसैले परियोजना लिएर आउँछ भने त्यसको चाहिँ मतलब अर्थ रणनीतिक हुन्छ। त्यसकारण रणनीतिक रूपले नेपाल उपयोग हुने गरी परियोजना लिएर आउन नेपाल तयार हुनु हुँदैन। तर भारत र चीन एक ठाउँमा आएर काठमाडौँमा रेल पल्टी गर्ने, किनभने भारतको रेल चिनको लिगमा जान सक्दैन, चिनको रेल भारतको लिगमा जान सक्दैन। त्यो कुरो बुझ्नुपर्छ, त्यो प्राविधिक स्थिति हो। त्यो अवस्थामा काठमाडौँसम्म मात्रै चिनको रेल आउने, यहाँ लोड पल्टी गर्ने अनि भारतको ठुलो बजार र चिनको ठुलो बजारलाई जोड्ने हिसाबले नेपाललाई ट्रान्जिट बनाउनलाई रेल लिएर आउने केरुङ ओभरबाट गर्ने सम्भव छ। त्यसको वित्तीय रूपमा एक त उसले अब 5000 मिटरको टेङ्गुलाबाट रेल ल्याइसकेको छ, अब माला 5200 मिटर हो, त्यहाँबाट पनि लिएर आउला भन्ने ठानौँ, अलिक अथवा अलिक तलबाट चाहिँ टनेल लिएर आउला। अहिले पनि टनेल त बनाएकै छ त्यहाँ।
त्यसमा केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि कति खर्च लाग्छ त मोटामोटी?
त्यो त यार त फिजिबिलिटी रिपोर्टहरू आउनु पर्ने, खर्च त अब रेल भनेको त कम खर्चिलो हुन्छ त। पहिले के केरुङबाट काठमाडौँको कुरो नगर्नुहोस् न, सिगासेबाट चाहिँ सागा पुर्याउनु परेन पहिले, अनि सागाबाट पाइको पुर्याउनु पर्यो, पाइकोबाट फेरि उकालो चढाउनु पर्छ, अनि उकालो चढाएर फेरि ओह्रालो झार्नुपर्छ 2700-2800 मिटरमा केरुङमा। त्यो आफैमा चाहिँ म त त्यति सजिलो विषय हो र भने
तर नेपालमा त बस सुरु भइसक्यो नि त, अहिले त चाहिन्छ रेल, आउनुपर्छ रेल।
होइन। यस्ता वामपन्थीय बहसहरू आजदेखि सुरु भएका होइनन्, यो त बहसहरू सुरु हुन्छन् हेर्नुहोस् है। अब हामीहरू चाहिँ म त पाखुरा सुर्केर देखाइदिन्छौँ इन्डियालाई, अमेरिकालाई देखाइदिन्छौँ भन्ने वामपन्थीय बहस 70 वर्षदेखि चलिरहेकै छ त। त्यसैको एउटा अध्याय हो अहिले।
होइन, समस्याहरू छ, तपाईँलाई थाहा छ होइन, समस्याको समाधान खोज्नुपर्छ, देशमा विकास त गर्नु पऱ्यो नि, गर्नु परेन र अब?
ए बाबा, विकास भनेको नि अब सगरमा अब हामीहरू के भने कर्णालीमा रेल पुर्याउँछु भनेर विकास गऱ्यौँ भने त्यो आत्मघाती विकास हुन्छ। हाम्रो अहिले आर्थिक अवनति भनेकै के हो भने विकासको आर्थिक र वित्तीय पाटो नहेरिकन जहीँ तहीँ काठमाडौँ पहाडमा सरकारी खर्चबाट जताततै डोजर कुदायौँ, त्यसको वित्तीय र आर्थिक पाटो नहेरिकन राष्ट्रवादको नाममा सेनालाई फास्ट ट्र्याक दिउँ, यस्तै यस्तै आत्मघाती गरेर त हाम्रो अहिलेको दुर्गति भएको। विकासको नाममा त्यसको वित्तीय र चाहिँ आर्थिक पाटो नहेरिकन जहाँ जहाँ पायो त्यहीँ चाहिँ मतलब जे पायो त्यही गर्न थालेपछि राष्ट्र टाट पल्टिन्छ। त्यो गर्नु हुने विषय होइन। र चिनिया जतिका सफल बनियाले यस्तो प्रकारको घाटाको परियोजना गर्छन् भन्ने मलाई लाग्दैन। गरिहाल्यो भने त्यो रणनीतिक उपयोगको परियोजना हुन्छ र नेपालले त्यसमा भन्न सक्नुपर्छ रणनीतिक रूपमा हामीहरू उपयोग हुन चाहन्नौँ भनेर चाहिँ म त प्रष्ट आफ्नो अडान राख्न सक्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हामीले विदेशीलाई विश्वास गर्न नसक्ने हो भने, विश्वासमा लिन नसक्ने हो भने देशको विकास हुँदैन। अब अमेरिकामा कसरी विकास भयो अरुणजी, तपाईँलाई थाहा छ नि?
होइन, विदेशीलाई भन्दा पनि ए धमलाजी त घुमिफिरी रुम्जाटार आउनु भएको छ कि विदेशीलाई विश्वास लिने होइन कि विदेशी भने भन्दा पनि सबभन्दा पहिले व्यावसायिक लगानीहरू नेपालमा आउनु पर्यो, नेपालीहरूको पनि व्यावसायिक लगानी सुरक्षित हुनु पर्यो। तपाईँले किन चारतिर चाहिँ भिक्षेम देई भनेर चाहिँ अनुदान लिने? अनुदानै लिनु पर्दैन। सबै अनुदान भन्नेका परियोजनाहरू अहिले चाहिँ मतलब आर्थिक रूपमा र वित्तीय रूपमा सम्भव परियोजना छन् भने निजी क्षेत्रले लगानी गर्छ, कर्पोरेट क्षेत्रले लगानी गर्छ। पहिले त्यसलाई उदारीकरणमा लिएर जानुहोस् न, त्यसबाट कर कलेक्सन हुन्छ, सरकारको ढिकुटी भरिन्छ। बेकारमा दुनियाँभरिमा सम्पूर्ण कुरा सरकारले गर्नुपर्छ भनेर जनतालाई जथाभावी ऋण बोकाइदिएको छ, जहाँ गयो त्यहीँ चाहिँ निच्च गरेर अनुदान मागेको छ। यो दुर्भाग्यपूर्ण परिस्थिति नै हाम्रो आर्थिक नीतिमा उदारीकरण नभएर यो दुर्भाग्यपूर्ण परिस्थिति आएको। नभए न हामीले ट्रान्समिसन लाइनमा अनुदान माग्नुपर्छ, न चाहिँ सडकमा यो फास्ट्र्याकमा अनुदान माग्नुपर्छ, न पूर्व पश्चिम राजमार्गमा कर्जा लिनुपर्छ। यो सबै चाइना र इन्डियाले जुन मोडेलमा गरे त्यही मोडेलमा हामीहरू गर्न सक्छौँ।
होइन, चाइना र इन्डियाको मोडलमा नेपाल जान सक्छ भनेर तपाईँले भन्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दा बिआरआई
इन्फ्रास्ट्रक्चरमा जान सक्छ भने कि यहाँ त शासनको मोडेल मात्रै चाइनिज मोडेल होइन, उत्तर कोरियाको मोडेल चाहिन्छ भनेर बुरुक बुरुक उफ्रिया छन्।
होइन, तपाईँले के भन्नु पर्यो सुन्नु न अरुणजी, अब चिनबाट ऋण किन नलिने भन्ने बहस सुरु भएको छ नि त, ऋण लिनुपर्छ।
चिनबाट मात्र होइन, एडिबी र आइएमएफ, एडिबी र वर्ल्ड ब्याङ्कबाट पनि सरकार जमानी बसेर ऋण लिनु हुँदैन भर्सक। सबै चाहिँ म त अहिले निजी क्षेत्रलाई र कर्पोरेट क्षेत्रलाई छोडिदिनुपर्छ, विकास उनीहरूले गर्छन्, त्यसबाट चाहिँ उसको आन्तरिक रूपमा चाहिँ करदाताहरूबाट कर लिनुपर्छ भन्ने मान्यताको मान्छे हो म।
तर हाम्रो देशमा त अहिले बहस सुरु भएको छ, खास गरी कम्युनिस्ट पार्टीका शीर्ष नेताले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, झलनाथ खनालले भन्नुभएको छ, चीनबाट ऋण भए पनि लिएर यसपटक बीआरआई सम्झौतामा कार्यान्वयनमा हस्ताक्षर गर्नुपर्छ।
हे त्यतिका झलनाथ र सिसी मैनालीको कुरा गरेर हुन्छ त्यो त ऋषिजी। अब कुन चाहिँ एउटा कम्युनिस्ट आएर कम्युनिस्टले राज्यको चाहिँ अस्तित्वलाई नै स्वीकार गर्दैन। चीन अहिले भएका चीन र उत्तर कोरियालाई एकै ठाउँ गाभेर नेपाललाई पनि गाभेर एउटा चाहिँ फेरि नयाँ सोभियत बनाऊ भनेर एउटा चाहिँ म त स्वेर कल्पनावादी कम्युनिस्ट उफ्रेला, अब त्यसलाई मान्ने
त्यसमा बीआरआई ऋणमा लिन सकिँदैन होइन? ठ्याक्कै।
ऋणमा लिन मात्रै, ऋणमा लिन त हुँदै हुँदैन है। ऋणमा लिन चाहिँ परियोजनाको राज्यले ऋण लिने होइन भन्ने मेरो मान्यता हो एक है। कर्पोरेट बाबा अहिले बीआरआईमा भन्नुहोस् जेमा भन्नुहोस्, दुईटा कुरा गर्नुहोस् न। चीनको त्यत्रो ठुलो पुँजी बजार छ, नेपालका पूर्वाधार विकास र नेपालको चाहिँ मतलब इनर्जी ग्रिन प्रोजेक्टहरूको लागि तपाईँको वित्तीय बजार चाहिँ क्यापिटल मार्केट खोलिदिनुहोस्। हामीले यहाँ बोन्ड जारी गर्छौँ, त्यो बोन्ड जारी गरेर नेपालका कम्पनीहरूले नेपालमा परियोजना विकास गर्छन् भनेर त्यो कुरो डिल गरौँ न, त्यो हो सकारात्मक गन्तव्य भनेको। खालि जनतालाई ऋण बोकाएको छ कि राष्ट्रको स्वाभिमानलाई चाहिँ मात्रै गिराएर अनुदान मागेको छ, यो दुईटै ऋण खाने र अनुदान लिने दुइटैको पक्षमा छैन म।
तर परराष्ट्र मन्त्रीले भन्नुभयो नि त, परराष्ट्र मन्त्रीले भन्नुभयो नि त, चीन उड्नु अघि परराष्ट्र मन्त्रीले भनिदिनु भयो अनुदानमा सम्झौता हुन्छ चीनसँग बीआरआईमा।
पहिले आन्तरिक आर्थिक नीतिहरू उदारीकरणमा लैजाऊ। अहिले मैले काङ्ग्रेस परराष्ट्र मन्त्रीले त के र अब काङ्ग्रेसले पहिले नै अनुदान भनेको छ, ल अनुदानमा सम्झौता हुन्छ भने परराष्ट्र मन्त्रीजीको अब कर्मक्षेत्र भनेको धनगढी, धनगढीमा गएर चाइना र नेपालले संयुक्त रूपमा प्रयोग गर्ने गरी एउटा चाहिँ ट्रेनिङ गर्ने मिलिटरी एयरपोर्ट निर्माण भयो चाइना र नेपालको अनुदानमा लिने हो। त्यसै राष्ट्रको आवश्यकता अनुसार हो त अनुदान कर्जा जे लिने हो।
होइन, कुटनीतिमा परिपक्वता चाहियो नि त। अब चीन भ्रमणमा पनि जाने अनि जानु अघि यो चाहिँ हुन्छ भनेर भन्न मिल्छ त? त्यसो भए सम्झौता हुन्छ भनेर अनुदानमा।
राष्ट्रको अनुदानमा सम्झौता भयो भने राष्ट्रको आवश्यकता अनुसार मात्रै हुन्छ भन्नुपर्छ। मैले त पहिलेदेखि नेपाली कङ्ग्रेसले जतिखेर सार्वजनिक गरेर आफ्नो स्ट्यान्ड त्यतिखेरै मैले डिफरेन्सेस राखेको हो त्यसमा।
तर उहाँले भन्नु भएन अनुदानमा सम्झौता हुन्छ चीनसँग भनिदिनु भयो। परराष्ट्र मन्त्रीले त सबै कुरा बुझ्नु पर्ला नि, बोलेर मात्र नहोला।
परराष्ट्र मन्त्रीले त के हो र नेपाली कङ्ग्रेसले भनेको र प्रधानमन्त्रीले भनेको कुरा दोहोऱ्याएको त हो नि। परराष्ट्र मन्त्रीले छुट्टै अलग कुरा भन्न सक्नुहुन्छ।
होइन, परराष्ट्र मन्त्रीको आफ्नो पोलिसी हुँदैन? काङ्ग्रेस पार्टीले भनेको कुरो मान्ने कि देशको पोलिसी अनुसार जाने, परराष्ट्र नीति अनुसार जाने?
परराष्ट्र मन्त्रीको पोलिसी भनेको कि प्रधानमन्त्रीको कि त्यो मतलब
अरुणजी, काङ्ग्रेसको के लगाम लगाउन, काङ्ग्रेसको चाहना अनुसार काम गर्ने हो परराष्ट्र मन्त्रीले, देशको चाहना अनुसार
हतेरिका तपाईँले नै भन्ने हो भने तपाईँले मात्र एक्लै बोले भइगयो कि ऋषि?
होइन। तपाईँले पनि सही कुरा बोल्नु पर्यो नि त। परराष्ट्र मन्त्री के काङ्ग्रेसको निर्देशनमा चल्ने हो त?
परराष्ट्र मन्त्री भनेको प्रधानमन्त्री र सत्तारूढ दलहरूको निर्देशनमा चल्ने हो, कुरो सत्य नै यही हो। परराष्ट्र मन्त्रीको छुट्टै अलग पोलिसी हुन्छ,
ए, परराष्ट्रको पोलिसी हुँदैन, देशको फरेन पोलिसी हुँदैन,
परराष्ट्र मन्त्रीको छुट्टै पोलिसी हुँदैन।
अनि देशको फरेन पोलिसी हुँदैन।
कि प्रधानमन्त्रीले राखेको परराष्ट्र मन्त्री हो, प्रधानमन्त्रीको पोलिसी नै परराष्ट्र मन्त्रीको पोलिसी हो कि सत्तारूढ गठबन्धनले निर्धारण गरेको नीति चाहिँ परराष्ट्र मन्त्रीको गाइडलाइन हो, त्यसअनुसार चल्ने हो। परराष्ट्र मन्त्रीको छुट्टै पोलिसी, प्रधानमन्त्रीको छुट्टै पोलिसी, दलहरूको छुट्टै पोलिसी हुन्छ।
त्यस भए परराष्ट्र मन्त्रीले छ नि आफ्नो इन्ट्रेस्टमा कुरा गर्ने कि नेसनल इन्ट्रेस्टमा कुरा गर्ने?
त्यो काङ्ग्रेसले जे भन्यो त्यही भन्नुभयो, परराष्ट्र मन्त्रीले के अलग कुरा गरेको
परराष्ट्र मन्त्री भनेको काङ्ग्रेसको निर्देशनमा चल्नुपर्छ भन्ने तपाईँको भनाइ आयो,
छ? सत्तारूढ गठबन्धनको निर्देशनमा चल्नुपर्छ हौ। परराष्ट्र मन्त्रीलाई सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रले प्रधानमन्त्री केपी ओलीको भ्रमण संयोजन गर्न भनेर पठाए होइन, सार्वजनिक गरेर
त्यो त गलत हो नि त। राजनीतिक संयन्त्रले नै निर्देशन दिने हो र?
होइन। हेर्नुहोस्,
यो परम्परा त गलत हुन्छ है अरुणजी।
होइन, दलीय परम्परामा दलहरूको गठबन्धन भएपछि
प्रधानमन्त्रीको इन्ट्रेस्टमा काम गर्ने हो परराष्ट्र मन्त्रीले, काङ्ग्रेस र एमालेको इन्ट्रेस्टमा काम गर्ने होइन।
सुन्नुहोस्, प्रधानमन्त्री कसले बनाएको?
देशले बनाएको, जनताले बनाएको, जनताको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, काङ्ग्रेसको प्रधानमन्त्री होइन, एमालेको प्रधानमन्त्री होइन।
होइन, दलीय प्रणालीमा सुन्नुहोस्, देशको प्रधानमन्त्री त हो। दलीय व्यवस्थामा के हुन्छ भने दलको घोषणापत्रलाई जनताले अनुमोदन गरे बापत बनेको प्रधानमन्त्री, बुझ्नुभयो?
दलीय व्यवस्थामा त्यो व्यक्ति छ नि, जनताले अनुमति गर्यो, घोषणापत्र अनुसार पाए पनि, तर प्रधानमन्त्री भइसकेपछि ऊ एउटा पार्टीको होइन, ऊ समग्र 3 करोड जनताको प्रधानमन्त्री हो।
दलको घोषणापत्रलाई अनुमोदन गरे बापत बनेको प्रधानमन्त्री हो र होइन पार्टीको नीति र अहिले जुन गठबन्धन छन्, गठबन्धन दलको न्यूनतम चाहिँ मतलब जुन अन्डरस्ट्यान्डिङ छ, उनीहरूको कमन मिनिमम प्रोग्राम छ, त्यसको दायराभन्दा बाहिर प्रधानमन्त्री जान सक्दैनन्, जान पनि हुँदैन। संसारको दलीय प्रणालीको परम्परा हो यो। हेर्नुहोस्,
त्यो त गलत भयो अरुणजी। तपाईँ जस्तो मान्छेले पनि हाम्रो देशमा छ नि दलीय व्यवस्थाको बारेमा धेरै वकालत नगर्नुहोस्, जनताको बारेमा बोल्नुहोस् क्या।
गलत हुन्छ। तपाईँ धेरै विद्वान हुनुहुन्छ, तपाईँले भनिराख्नुहुन्छ मैले के गलत छ मैले बुझेको यही हो, मैले आजसम्म पढेको यही हो, मैले जानेको यही हो।
कहिलेकाहीँ खालि नेताको मात्रै कुरा गर्ने, दलको मात्रै कुरा गर्ने, अब जनताको बारेमा बहस गरौँ, जनतालाई सम्पन्न बनाउँ न, देश विकास गरौँ।
त्यसो दलीय परम्परा किन भन्नु? जनताले अनुमोदन गर्ने नै दललाई हो।
बालेन शाह दलको मान्छे हो, काठमाडौँका जनताले गरे त, अब
अब एकजना इन्डिपेन्डेन्टलाई गएर त एउटा मेयरमा अब के गर्नुहुन्छ? दलीय व्यवस्थामा व्यक्तिको स्वतन्त्रता पनि केपी ओली चाहिँ त एमालेको चुनाव चिन्हबाट लड्या एमालेको अध्यक्ष होइन,
जनताले चाह्यो भने जसलाई पनि गर्न सक्छ। तर अहिले उहाँ एमालेको अध्यक्ष भन्दा पनि देशको प्रधानमन्त्री हो, हामीले त्यसरी हेर्नुपर्छ।
देशको प्रधानमन्त्री के को कारणले त? एमालेको कारणले हो कि होइन? काङ्ग्रेसको कारणले हो कि होइन अहिले देशको प्रधानमन्त्री? त्यसकारण दलीय व्यवस्थामा दलको घोषणापत्रलाई अनुमोदन गर्ने हो जनताले।
अनि दलको घोषणापत्र अनुमोदन भएको छ, घोषणापत्र अनुसार काम भएको छ,
त्यो अर्को मूल्याङ्कनको विषय हो, अर्को मूल्याङ्कनको विषय, तर
जनताको चाहना अनुसार काम भएको छ।
त्यो अर्को मूल्याङ्कनको विषय हो। तपाईँले बहसै अर्कातिर लिएर जानुभयो
म त जनताको बारेमा भनिरहेको छु तपाईँलाई, बिआरआईको बारेमा कुरा गर्दाखेरि देशको हितमा छैन भन्नुभयो तपाईँले बिआरआई, तर आज विश्वमा
अनावश्यक। त्यसरी भनेको छैन, बिआरआई जानेकै छैन त कहाँबाट हितमा छ कि अहितमा छ म कसरी भनौँ हो?
तपाईँ जस्तो एउटा कूटनीतिक क्षेत्रमा लागेको राजनीतिक विश्लेषक त बिआरआई बारेमा, बिआरआईको चाहिँ एजेन्डाको बारेमा, बिआरआईमा के के छ थाहा छैन।
होइन, यो त अहिले के छ भने एक थरी मान्छेहरू छन्, हाम्रो चाहिन राम्रो चाहिन, जे आउँछ त्यहाँबाट राम्रै मात्रै आउँछ भन्ने एक थरीको यो वामपन्थीय समर्पणवाद छ है। अर्को चाहिँ यो सार्वभौम राज संस्था कल्पना गर्नुपर्छ, जनता सिँगानाले शासन गर्ने होइन भन्ने एउटा चाहिँ प्रतिक्रियावाद छ। यी दुइटैको चाहिँ मतलब धारणा के छ भने चिनबाट जे आउँछ त्यो सबै स्वीकार गरेर भारतलाई देखाइदिनुपर्छ भन्ने धारणा हो भने मेरो भन्नु केही छैन। होइन भने परियोजना छानेर परियोजनाका शर्त सार्वजनिक नभइकन बहस गर्न सकिँदैन यसमा। कतिचोटि एउटै कुरा बोल्ने।
तर काङ्ग्रेस एमालेको बिचमा छ नि एउटा सहमति भयो अरे हिजो, चिनिया योजना बिआरआईलाई चाहिँ कसरी अगाडि बढाउने सहमति भयो अरे भने फ्रेमवर्कमा राख्न काङ्ग्रेस एमालेको बिचमा सहमत भयो अरे।
हजुर, केमा राख्न
फ्रेमवर्कमा राख्न,
त्यो भनेको त मैले बुझिनँ। फ्रेमवर्कमा राख्नु भने के हो?
फ्रेमवर्कमा भनेको नेपालको हित अनुसार अगाडि बढाउन।
त्यो त अब जहिले तहिले त खुलै विषय हो नि। नेपालको आवश्यकता अनुसार चाहिँ कर्जा लिन पनि सकिन्छ, अब अनुदान लिन पनि सकिन्छ। तर नेपालको अहिलेको पहिलो आवश्यकता भनेको आन्तरिक आर्थिक उदारीकरण हो।
आर्थिक उदारीकरणमा त हामी चुकिरहेछौँ नि त, हामीले अगाडि बढ्न सकेका छैनौँ नि त।
हाम्रो चुक्यौँ, त्यही र त हाम्रो यो दुर्गति भयो नि।
विदेशी लगानीकर्ताहरू उत्साहित भएर नेपाल आउँदैन, आए पनि उनीहरूले
स्वदेशी लगानीकर्ता को उत्साहित भएको छ?
धेरै समस्या भोग्नुपर्छ, पोलिसी नै छैन।
पोलिसी त छ, तर नकारात्मक नियन्त्रणको पोलिसी छ। जसलाई पनि जहाँ गए पनि पूर्ण विराम लगाइदिनुपर्छ भन्ने पोलिसी छ। त्यसै अनुसारको भाष्य पनि जनस्तरसम्म खेती गरिएको छ। यो 70 वर्ष लगाएर खेती गरिएको समाजवादी भाष्य हो। सबै उद्योगपतिहरूलाई चाहिँ समाप्त पार्नुपर्छ, जेल ठोक्नुपर्छ, के आनन्द हुन्छ भन्ने छ नि त भाष्य।
अब उद्योगपति व्यापारीहरूलाई छ नि बकोता तिर्न पनि गाह्रो भयो नि त, बिजुली बाले तर बकोता तिर्नको लागि गाह्रो भयो। सरकारले पनि के भन्यो भन्दाखेरि सहजीकरण त गरिदियो, तर कुलमान घिसिङले
त्यसको बारेमा मेरो ब्लगै छ। विद्युतको बक्यौता भनेको त्यो अलग विषय हो, त्यो विवादको कुरा हो। त्यो चाहिँ रेगुलर इनर्जी चार्ज त सबैले तिरिराखेकै छ।
होइन, तर पनि त उनीहरूको समस्या छ क्या, उद्योगपति व्यापारीलाई समस्या छ।
सबैको समस्या छ नेपालमा, आर्थिक क्रियाकलापमा संलग्न मान्छे सबैको समस्या छ होइन।
सरकारले भन्यो
अब सरकार पहिले पहिले त सरकारले किनमेल गर्ने चिजहरू आपूर्ति गर्ने कमिसन एजेन्टहरूलाई बल्ल बल्ल थियो। अहिले त सरकारसित बजेट नभएर त्यो पनि किन्न सक्दैन, तिनीहरूले पनि पैसा पाइरहेका छैनन् जस्तो लाग्छ मलाई है।
त्यसमा एउटा कुरा मलाई के बताउनुहोस् भन्दाखेरि 35 उद्योगको खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई छ नि कुलमान घिसिङले पत्र लेख्नुभयो र थाल्यो अध्ययन राष्ट्र ब्याङ्कले अब बन्द गर्ने कि नगर्ने भनेर, खाता रोक्का गर्ने कि नगर्ने भनेर।
हजुर, त्यो भने अब कानुन सम्मत छ कि छैन राष्ट्र ब्याङ्कले हेर्ला होइन, अब त्यो हेर्ला, मैले के निर्णय गर्नु र। तर जुन यो महसुल विवादको कुरा छ, यसमा सबभन्दा चाहिँ प्रमुख कारण भनेको चाहिँ महालेखा परीक्षक हो होइन, जेमा पनि उङ्गुली हाल्ने, त्यसले गर्दा विवाद सुरु भएको हो। यो अब यसका वे आउट मैले होइन प्रशस्त बोलिसकेको छु। अब यो चाहिँ अहिले तपाईँले के अरे प्रधानमन्त्रीजीको चीन भ्रमणको विषयमा अब यो किन बोल्नु, धेरै विषयलाई छताछुल्ल पारेर जन किन चाहिँ बोझिलो बनाइदिनु तपाईँका श्रोतालाई।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि नेपालमा एउटा परम्परा छ भनेर भनिन्छ, प्रधानमन्त्री हुने बित्तिकै भारत जाने, चीन होइन, उत्तर होइन, दक्षिण जाने।
हजुर,
यसपटक केपी शर्मा ओलीले त्यो ब्रेक गर्नुभयो, तोडिदिनु भयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन उहाँले मात्रै होइन, यहाँभन्दा धेरै पहिला पनि अरूले पनि त गरेका छन्, त्यो परम्परा पनि होइन। यति हो कि नेपालको भौगोलिक परिस्थिति अनुसार हाम्रा चाहिँ धेरै विषयहरू भारतसित नै ठोकिएका छन्। त्यसकारण भारतसित हरेक नेपालको कार्यकारी प्रमुखले बढी इङ्गेज हुनुपर्छ। तर इङ्गेज हुनका लागि भारतसित हामीहरू कम्फर्टेबल पोजिसनमा छौँ। कम्फर्टेबल पोजिसनमा भएको हुनाले चाहिँ दिल्ली नै जानुपर्छ, काठमाडौँमै आउनुपर्छ भन्ने जरुरी छैन। अरू किसिमबाट पनि हामीहरूको संवादहरू भइरहेका हुन्छन्। दोस्रो कुरो फेरि दुईटै देशका प्रधानमन्त्रीको समय मिल्नु पर्यो होइन, अनि व्यस्तता मिल्नु पर्यो। त्यसअनुसार राज्य राज्यमा करेस्पोन्डेन्स भएर त्यो तिथिमिति निर्धारण हुने विषय हो। अब भारतमा भन्दा पहिले चिनमा समय मिल्यो, चिन जानुभयो, यो ठुलो विषयवस्तु नै होइन। यसलाई चाहिँ मतलब कता हो कता त्यो मतलब बेकारमा चाहिँ मतलब अतिरञ्जनापूर्ण व्याख्या गर्न पर्ने जरुरी पनि छैन। भारतका प्रधानमन्त्रीजीलाई न्युयोर्कमा भेट्नु भएकै हो, उहाँ कुराकानी भएकै हो, यहाँबाट पनि डाइरेक्ट टेलिफोनमा पनि कुराहरू हुन सक्छन्। त्यसकारण यो त त्यत्रो ठुलो चर्चा गरेर ब्लो अप गर्नुपर्ने विषय नै मलाई लाग्दैन कि।
त्यसो भए प्रधानमन्त्री चीनबाट फर्किसकेपछि हाम्रो देशमा सत्तामा उथलपुथल हुन्छ, परिवर्तन हुन्छ, काङ्ग्रेस एमाले गठबन्धन भत्किन्छ भन्छ नि मान्छे, त्यसमा सत्यता छ
त्यसमा प्रधानमन्त्री चाहिँ चिन जानु नभएको भए पनि सत्यता छ नि। संसदको गणितै यस्तो छ, निर्माण भएको छ कि जतिखेर पनि अब अगाडि पनि भत्केको देखेकै हो, पछाडि पनि भत्किन पनि सक्छ, नभत्किन पनि सक्छ।
होइन? सम्भावना छ कि छैन?
यी राजनैतिक आकलनहरू चाहिँ अब अतीतको आधारमा निर्माण गरिएका हुन्। त्यो प्रधानमन्त्री उता जानु र नजानुसित यसको कुनै पनि सम्बन्ध छ भन्ने मलाई लाग्दैन। यो नितान्त हाम्रो आन्तरिक गणित हो। यो आन्तरिक गणितलाई अब आउने सत्ता पनि यो आन्तरिक गणित अनुसार अब अर्को सत्ता आउने भयो भने त्यो सत्ता पनि आफ्नो प्रतिकूल नहोस् र प्रतिक्रियात्मक नहोस् भनेर अब अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो किसिमको चासो व्यक्त गर्छन्। त्यो संसारमा नेपालमा मात्र होइन, अब बङ्गलादेशमा पनि त्यो हुन्छ, अरू ठाउँ पनि त्यो हुन्छ होइन। त्यसकारण हामीहरू जस्ता देशमा सबै ठाउँ भइरहेकै अवस्था हो।
Thank you so much Arun सुवेदीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल,
Thank you so much.
यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।